नमस्कार, म माधव प्रसाद। स्वदेशी र विदेशी शिक्षाको नालीबेली केलाउने यो हो कार्यक्रम करियर पाथ। नेपालमा च्याउसरी खुलेका निजी विद्यालयहरूले शिक्षाको खोल ओढेर के कस्ता गतिविधि गर्दैछन् त? शिक्षाको नाममा कुन हदसम्म गिर्ने धन्दा चलाइरहेका छन्? गल्ली गल्लीमा खुलेका सबै निजी विद्यालयहरू कानुनको धरातलमा टेकेर सेवा दिइरहेका छन् या कानुनलाई नै समेत चुनौती दिएर दिन दुई गुणा रात चौगुना दुनो सज्याउने काम गरिरहेका छन्? सामान्य अभिभावक र विद्यार्थीहरूलाई स्वदेशमा शिक्षाको महँगो भार बोकाउन र विदेश पठाउने पाठ्यक्रम र पाठ्यपुस्तक लगाउन कतिसम्म नाजायज कार्य गर्छन्? आज हामी यिनै प्रश्नको नालीबेली र जवाब मागेर आएका छौँ। शिक्षा आधारभूत आवश्यकताको विषय हो। गुणस्तरीय र समय सापेक्ष शिक्षा वर्तमान समयको टड्कारो आवश्यकता हो। तर शिक्षाका नाममा केही निजी विद्यालयले कालो धन्दा चलाउँदा राजनीतिज्ञ र शिक्षाविद, शैक्षिक अभियन्ता समेत आँखामा पट्टी बाँधेर बसेका छन्। राज्यले शिक्षाका नाममा सामुदायिक विद्यालयलाई वार्षिक अरबौं बजेट छुट्याउँछ, तर अभिभावक निजी विद्यालयको ललिपप र रङ्गीचङ्गी विज्ञापनमा फस्छन्। गाउँ गाउँ सिंहदरबार भनेर कुर्लनेदेखि सङ्घीय राजधानीमा बसेर शासन चलाउनेहरू नै प्रत्यक्ष रूपमा निजी विद्यालय सञ्चालक र माफिया बनेका छन्। स्वदेश होस् या विदेश, जहाँ भए पनि नागरिकले गुणस्तरीय शिक्षा पाउनुपर्छ, त्यसमा कुनै दुईमत छैन। नेपालमा गुणस्तरीय र निशुल्क शिक्षा भनेको चुनावका बेला जनता झुक्क्याउने पासो जस्तै हो। गाउँघरबाट गुणस्तरीय शिक्षा लिन भनेर सहर पसेका अभिभावक र विद्यार्थीका लागि गुणस्तरीय शिक्षा भनेको आकाशको फल आँखातरी मर भने जस्तै भएको छ। विद्यार्थी पढाउने नाटक गरेर बसेका निजी विद्यालयले सेवा कम ठगी धन्दा बढी चलाउँछन्। यति भन्दै गर्दा सबै एउटै टोकरीमा राख्न मिल्दैन। तर यो धन्दा चलाउन बाध्य बनाउने हाम्रो राज्य सत्ता नै हो। यसको भागीदार पनि राज्य सत्ता हुनै पर्छ। सबैभन्दा पहिले यिनै समस्याहरूको पेरिफेरीमा रहेर तयार पारिएको यो रिपोर्ट हेरौँ।
नेपालको संविधान 2072 को मौलिक हकले माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेको छ, तर सबैभन्दा मूल्य आकर्षिएको कुनै क्षेत्र छ भने शिक्षा क्षेत्र नै हो। स्थानीय सरकारको मातहत र वडा प्रतिनिधि नै प्रत्यक्ष संलग्न रहने प्रक्रियाले विद्यालयमा असल संस्कार बसाउनुको साटो राजनीति र कमाउ धन्दा हाबी हुने देखिएको छ। विद्यार्थीको सिकाइ दक्षता बढाउन पाठ्यपुस्तक तथा शिक्षण सिकाइ सामग्री अपरिहार्य विषय हुन्, तर पाठ्यपुस्तकै नाममा कक्षा 6 पढ्ने विद्यार्थीलाई 18वटासम्म पुस्तक बोकाएर पठाउने काम नाम चलेका विद्यालयमा हुँदै आएको छ। किन यति धेरै पुस्तक भन्ने प्रश्न गर्यौँ भने कमाइ कसरी हुन्छ नत्र भनेर खुलेआम बोल्छन्। महानगर बुक फ्री फ्राइडेको नीति ल्याउँदा यिनीहरू बुक बोकाउने प्रतिस्पर्धामा लागि परेका छन्। त्यस्तै मासिक शुल्क, भर्ना वार्षिक शुल्क मनोमानी तरिकाले अगाडि बढाउने गरेका छन्। यस विषयमा न कुनै निश्चित मापदण्ड राज्यले बनाउन सकेको छ, न त अनुगमन नै गर्न सकेको छ। बरु अनुगमनकै नाममा भत्ता असुलेर नियमको भद्दा मजाक उडाइरहेका छन्। जब शैक्षिक सत्र सकिन्छ, लाग्छ नयाँ शैक्षिक सत्र प्रारम्भ हुन थाल्छ, तब सुरु हुन्छ निजी विद्यालयको महाजात्रा। पुस्तक, कपी र लत्ता कपडाको बिक्री आफ्नै प्राङ्गणभित्र। अर्को धन्दा हो सेवा सुविधाको र हाई लेभलको एजुकेसन भन्दै जाल थाप्नु विद्यार्थी र अभिभावकहरूलाई। खुद्रा पसलेको जस्तो व्यापार पनि होइन, मौसमी व्यापारको रूपमा कक्षा अनुसार पुस्तक पोका पोका पारेर बेच्छन् अनि भन्छन् पसल होइन। हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक फरक भए जस्तै यिनीहरूको कुकृत्य लाज पनि लजाउने किसिमको छ। आफू पुस्तक त बेच्छन् नै, अभिभावकहरूलाई पुस्तकको सूची समेत दिँदैनन्। महानगर कहिले विद्यालयको नाम नेपाली राख्नुपर्छ भनेर सूचना निकाल्छ, कहिले विद्यालय हाताभित्र पुस्तक बिक्री वितरण बन्देज भन्छ, तर अनुगमन पक्ष मौन नै छ। महानगरले काठमाडौँको मुटुमा रहेका विद्यालयले अराजक गतिविधि गरिरहँदा टुलु टुलु हेरेर बस्नु कहाँसम्मको जायज कुरा होला? शैक्षिक माफियाहरू चर्को रूपमा अवैध व्यापार गर्दा आँखा चिम्लिनु शिक्षा क्षेत्रको खिल्ली उडाउनु नै हो। हेर्नुहोस् अभिभावक, विद्यार्थी, पुस्तक व्यवसायी तथा पत्रकार मित्रहरू, शिक्षाका नाममा कालो धन कुम्ल्याउने माथि ठाउँको ठाउँ प्रतिरोध गर्न हिचकिचायौँ भने यो क्यान्सर रूपी रोगले राज्यलाई निकट भविष्यमा नै सखा पार्छ। आफ्नो सबै जीवनभरिको कमाई सन्तानलाई शिक्षाका नाममा नै समाप्त गर्नुपर्छ। राज्यमा असमान व्यवस्था झनै मौलाएर जान्छ। तसर्थ किताब कपी विद्यालयमा किन्नुको साटो पाठ्य पुस्तकको मूल्य सूची मागेर संस्कारको झापड दिने काम विद्यालयलाई दिनुपर्छ।
विद्यार्थीलाई विद्यालय परिवर्तन गराउने र देखासिकी गर्ने प्रवृत्तिबाट माथि उठ्नुपर्छ। कतिपय विद्यालयहरू स्विमिङ, हाइकिङ, भ्रमण लगायतका नाटकीय चरित्र प्रस्तुत गर्ने गर्छन्। वास्तविक तथ्य बुझेर भर्ना गरौँ। मनमानी शुल्क वृद्धिका विषयमा बारम्बार प्रश्न गरौँ। पुस्तक व्यवसायी पनि समयमा पुस्तक पसलमा पुस्तक ल्याउने कुरामा पछाडि नहटौँ।
तपाईको करियर निर्माणको सारथी कार्यक्रम करियर पाथमा आज हामी काठमाडौँको मुटु ज्ञानेश्वरमा अवस्थित ग्यालेक्सी पब्लिक स्कुल र न्यू एरा एकाडेमीको शैक्षिक सत्र प्रारम्भ हुँदै गर्दाको अराजक गतिविधिमा केन्द्रित छौँ। दर्शकबिन, शिक्षा क्षेत्रमा दशकौं काम गरेका व्यक्तिहरूको विचार सुन्ने हो भने ती निकै सकारात्मक लाग्छ, आदर्श लाग्छ, तर राम्रा कुरा व्यवहारमा किन लागू हुँदैन? अचम्मको विषय छ। यसको जवाब स्वयं विज्ञहरूसँग पनि हुँदैन। निजी विद्यालय र तिनका गतिविधिमा केन्द्रित हुँदै ग्यालेक्सी पब्लिक स्कुलकी सञ्चालकसँग किन विद्यालय हाताभित्र पुस्तक बिक्री वितरण अनावश्यक र पुस्तक बिक्री वितरण गरेको भन्ने विषयको खाना तलासी गर्दै गरिएको कुराकानी अबको क्रममा। सबै सिडिसीको राख्नुपर्ने हो नि त, होइन र?
पर्दैन। त्यो जुन सिडिसीले मान्यता दिएका किताबहरू राख्नु पायो नि त।
होइन नि, दर्ता चाहिँ छ हजुरहरूको बुकहरू सबै चाहिँ सिडिसीमा?
सबै सिडिसीमा हामीले राखेको होइन, सिडिसीले जुन जुन दिएको छ, अनुमति दिएको छ, त्यही किताबहरू मात्रै त राखिन्छ।
अनुमति दिएको छ।
कतिवटासम्म राख्नु भएको छ 6 7 को बच्चाहरूलाई? 6 को
7 7 6देखि त अधिकांश सिडिसी नै छ, तल चाहिँ फरक फरक छ, एकताको छ होइन, कोही एकताको छ, कोही कोसेलीको छ होइन, त्यसो गरेर फरक फरक उसको छ।
हजुर। होइन, अब एउटा मापदण्ड 6वटा 7वटा मात्रै भनेर एउटा सरकारी स्कुलहरूलाई तोकेको छ, तपाईँहरूले त त्यसको त्रिबल बढी चाहिँ बुकहरू लगाउनु भएको छ नि त। एक किसिमले भन्नु पर्दा 18वटासम्म बुक चाहिँ तपाईँहरूले लगाउनु भएको छ विद्यार्थीहरूका लागि हितका लागि हो अथवा स्कुलको हितका लागि हो?
अब
यो के छ? यो म्यानेजमेन्टले चाहिँ कहाँनिर चुकेको हो अथवा यो गर्नुपर्छ भन्ने मान्यता राखेको? अहिले चाहिँ विद्यालय चाहिँ बुकलेस हुनुपर्छ फ्राइडे भनेको छ, जति सक्दो घटाउने, अरू अन्य क्रियाकलापहरूलाई जोडेको छ।
अहिले एकछिन एकछिन है, अहिले हाम्रो कुरा यो न्यु एज सम्बन्धी भएको हो कि पुस्तक सम्बन्धी भएको?
हजुर,
न्यु एज सम्बन्धी, न्यु एज बेसी न्यु एज त्यो
होइन त्यो पनि सँगसँगै पुस्तक पनि।
होइन, त्यो
सँगसँगै पुस्तक।
हजुर, ठिक छ,
दुइटैमा भन्यो भने त म त कन्फ्युज भइहाल्छु नि त होइन। अब न्यु एजको भने न्यु एजको किसिमले कुरा गरौँ होइन, पुस्तक सम्बन्धी भने फेरि पुस्तक सम्बन्धी गरौँ।
हजुर हजुर, ठिक छ। किन त्यो अलिकति प्रकृति पनि, पसलको प्रकृति पनि छैन, एक किसिमले क्लासको त्यो प्याक मात्रै गरेर राखेको छ, त्यो बाहेक बुक बाहेक अतिरिक्त स्टेसनरी पसल, बुक पसल भन्ने किसिमको प्रकृति कुनै पनि त्यहाँ गएर हेर्दाखेरि छैन, केवल एउटा डिलरका रूपमा।
उहाँलाई कुरा भइसक्यो नि त, मौसमी हो भन्ने।
भनेपछि सहकार्य चाहिँ सँगै बेच्ने विषयमा चाहिँ आफ्नै उसमा राखेर चाहिँ बेच्ने कुरामा चाहिँ सहकार्य गर्ने
त्यस्तो होइन, सहकारी केमा गऱ्यो भन्दाखेरि हाम्रो प्यारेन्ट्सहरूलाई सजिलैसित पुस्तक प्राप्त हुनुपर्छ।
होइन। प्यारेन्ट्सहरू त अघि नै यहाँनिर ऊ गर्दै हुनुहुन्थ्यो, हामीलाई यता घरि यता भनेको छ, घरि उता भनेको छ, यस्तो झमेला तरिकाले न बोर्ड राखेको छ, कुनै आधिकारिकता देखिएन भनेर प्यारेन्ट्सहरू नै त्यहीँ अगाडि कराउँदै हुनुहुन्थ्यो। यो त सुविधा हो कि असुविधा हो भन्ने कुरा त प्यारेन्ट्स बोल्ने होला, हामी बोल्ने
न्यु एज
अब स्कुलभित्र भएको भए चाहिँ सुविधा नै हुन्थ्यो होइन।
पनि होइन।
यदि स्कुलभित्रै खोजेको प्यारेन्ट्सहरूले पनि, उहाँले खोज्छ स्कुलभित्रमा के भन्छ, पानी, बिजुली, धारा, टोइलेट सबैको सुविधा छ
प्यारेन्ट्सले पनि खोजेको त्यही हो, हामीले पनि प्रकारान्तरले त्यही दिन खोज्यौँ।
होइन। बच्चा आएपछि बच्चाहरू बेच्ने खेल्नेदेखि सबै छ, उहाँलाई समस्या त हुँदैन नि त।
बाँकी रहेका पुस्तकहरू कक्षा कोठामै क्लास टिचर मार्फत हामीले चाहिँ पुर्याउँछौँ भन्ने किसिमका ऊहरू चाहिँ यहाँनिर बिक्री गर्ने ठाउँबाटै गर्नुभएको छ त्यो किसिमको
होइन होइन, त्यत्रो प्याकेट त्यहीँ राखिरहेको छ सबै होइन।
होइन। नपुगेका पुस्तकहरू एका दुई नपुगेका पुस्तकहरू
अब सुन्नु न, नपुगेको पुस्तकको लागि त पछि गएर आइहाल्यो भने होइन, क्लासमै बाँड्दा पनि होइन बच्चाहरूलाई त दिने।
होइन, त्यो भनेको त हामीले बाहिर गरेका छौँ, पुस्तक पसल बाहिर छ भन्न त मिल्दै मिलेन नि एक किसिमले।
नै अब हामीले मलाई त खोइ, मैले त के भने
मिल्यो र म्याम? एक किसिमले यो प्राज्ञिक क्षेत्रमा यहाँ त काम गर्नुभएको छ लामो समयदेखि, एक किसिमले अब यथार्थ के हो त्यही त भन्नुपर्छ नि हामीले त।
बुझेँ। अब 100 जना विद्यार्थीहरूलाई होइन एउटा किताब छैन अरे, त्यो टोटलमा त एउटा किताब छैन भनौँ न अहिले। अब त्यो किताब छैन, हामीले अब सबैलाई गएर त्यहाँ गई जाऊ भन्नुभन्दा बरु त्यो बेलामा के छ भने तपाईँको बिल पे गरेको छ भने हामी यहीँबाट ल्याएर दिइदिन्छौँ।
भनेपछि सहजकर्ताको भूमिका निर्वाह गरिदिन खोज्यौँ। सोसाइटी के छ भन्ने कुरा पनि भन्दा पनि यत्रो विद्यालय चलाउनु भएको छ, त्यसको मापदण्डलाई कति टेकेर हामी आदर्श बन्न सक्यौँ या सकेनौँ?
होइन, यो तपाईँ फेरि कता कता पुऱ्याउँछ क्या हामी यो होइन।
होइन, यथार्थ कुरा हो म्याम, रियालिटी हो, किनकि म पनि एउटा शिक्षासँगै सम्बन्धित मान्छे हो।
स्कुलले आफ्नो स्कुलको आफ्नो मापदण्ड पुऱ्याएर चलाएको हुन्छ।
हजुर,
स्कुलले आफ्नो मापदण्ड के के दिएछ त होइन, महानगरपालिकाले के के भनेको छ त्यही मापदण्ड पुऱ्याएर चलाउने।
तर त्यो स्कुलकै बिल्डिङ हो नि त हाम्रो, त्यो त
स्कुलको बिल्डिङ होइन क्या त्यो, फेरि तपाईँ कन्फ्युज हुनु।
सटेको चाहिँ हामीसँगै
हामीसित सटेको तर स्कुलको बिल्डिङ चाहिँ होइन।
तर त्यहाँ ढोकाबाट चाहिँ यतापट्टि स्कुलबाट उता जाने
सँगै भित्र जाने आउने त छ,
त्यो त अब टोयलेट सोइलेट त उनीहरूको त आफ्नै कम्प्लेक्स हो नि त, त्यति त त्यो कम्प्लेक्समा त भित्र टोयलेटहरू त दिन्छ।
उहाँहरूले चाहिँ यस्तो अघि नै हामी आउँदै गर्दा पनि स्कुलभित्रैबाट उहाँहरूले चाहिँ स्कुलभित्रै स्टोर गर्नुभएको रहेछ, यतैबाट बोकेर बुक लाने त्यो ढोका रहेछ क्या त्यहाँ चाहिँ।
त्यो भवन जुन छ नि होइन, यस्तो हुन्छ नि। अब किताब त्यहाँबाट ल्याउनुभन्दा यहाँ अनलोड गर्दैछ, अनलोड गर्दाखेरि मैले नगर पनि भन्नु सकेको छैन नि त।
भनेपछि स्कुलभित्रै अनलोड छ।
अनलोड गरेर उहाँबाट पुऱ्याइदिने छ, उताबाट प्यारेन्ट्सको रस हुन्छ। त्यो अनलोड गर्दाखेरि मैले त्यसलाई चाहिँ टेन्सन गराएको छैन होइन।
होइन, हजुरहरू जतिको यतिको मान्छे लामो समयदेखि यो शिक्षा क्षेत्रमा लाग्नु भएको छ, अहिलेको अब नीति नियमलाई कुल्चेर अगाडि बढ्न कतिको मिल्छ या मिल्दैन?
अब कुनै पनि कुल्चेको छैन। तपाईँले भन्नु न, पहिला स्कुलको भवन थियो होइन, स्कुलले सञ्चालन गरेको छैन, जसले गरेछ उसले बकाइदा आफ्नो सहकार्य त मैले सबैलाई गर्नुपर्छ।
सहकार्य त गर्नु भएको छ।
जहाँ जहाँ किताब जस्तो एकतालाई कुरा गर्दा पनि एकतासित पनि सहकार्य हुनैपर्छ हाम्रो होइन।
के छ, एकता पब्लिकेसनले सिधै ल्याएर यहाँ धकेलिदिन्छ हजुरहरूलाई?
एकता पब्लिकेसनले उनीहरूलाई दिन्छ, तर के हुन्छ भन्दाखेरि
त्यो त लिस्ट पठाएपछि त अभिभावक अथवा विद्यार्थी जहाँ गएर पनि लिन सक्नुहुन्छ उहाँहरूले।
सक्छ, त्यो जता लिए पनि हुन्छ।
यदि
तर सहकार्य भन्ने त हाम्रो हरेक पब्लिसरसित हुन्छ सबै।
तर तपाईँहरूसँगै जोडिएको यो पुस्तक पसल नामक है, अब एक किसिमले भन्नुपर्दा त्यो नाम जस्तो
म अर्कोचोटि अझै पर पुऱ्याइदिन्छु नि, जाऊ पर जान्छु।
त्यो भयो भने त एउटा क्राइटेरिया राखेको छ त, यति मिटर पर राख्ने, 300 मिटरभन्दा पर राख्नुपर्ने विद्यालयबाट भन्ने कुरा त छ त।
ल
महानगरपालिकाको ऐन नियम हेर्नु भएको छ होला, एक किसिमले
ठिक छ ठिक छ। अब म अर्कोचोटि उनीहरूलाई त्यही भन्छु, त्यहाँ पनि होइन अलिकति पर जाऊ।
हेर्नु भएको छ म्यामले पक्कै बोर्ड के छ छैन त्यहाँ।
मलाई त्यो किताबको बारेमा थाहा छैन होइन, खालि हामीले पाएको सूचना के भने स्कुलले बेच्नु पाइँदैन, एक नम्बरमा भनेको छ, स्कुलले पुस्तक बेच्नु पाइँदैन, स्कुलले पुस्तक बेचेको छैन। अब मेरो जवाब त्यही हुन्छ होइन।
घुमाउरो पाराले बेचिएको छ।
दोस्रो नम्बरमा के हुन्छ भन्दाखेरि स्कुलको हाताभित्र राख्नु बेच्नु मिलेन, स्कुलको हाताभन्दा त्यो बाहिर छ होइन। स्कुलले त आफ्नो जति नीति नियम कानुन त मान्यता मानिदिरहेको छ त होइन।
छल्न खोज्नुभयो प्रकारान्तरले।
अब छल्ने भने त अब संसारै छल कपटमा चलिरहेछ होला होइन। अब अरूले गरेको कामलाई मेहनत दुःखलाई छलकपट हो भनिदियो भने त हामीले के भन्न सक्छ, हुनै भन्नु पऱ्यो होइन।
होइन, अब एक किसिमले तपाईँहरू अनलोड यहीँ ग्राउन्डभित्रै गर्नुभएको छ, भित्रबाट बाहिरबाट त्यो पसल नामक पसलबाट भित्र आउन मिल्ने जान मिल्ने सबै किसिमको वातावरण पनि छ। कक्षा अनुसारको केही त्यो कक्षा बाहेक अरू न स्टेसनरीका अरू कुनै सामग्रीहरू त्यहाँनिर राखिएकै छैन।
त्यो स्टेसनरी दिने होइन नि त, त्यसले त किताब मात्रै त दिन्छ त।
होइन, उसको त्यसो भने पुस्तक पसलमा आधिकारिकतामाथि त प्रश्न उठ्यो नि त।
पुस्तक पसल होइन,
तपाईँहरूले त्यस्तो गैर उ गरेको उसलाई चाहिँ जिम्मेवारी चाहिँ किन दिनुभयो?
गैर व्यवसायीलाई त
यत्रो विद्यालय हेर्नुहोस् त, एक किसिमले भन्नुपर्दा काठमाडौँ उपत्यकाकै नामुद विद्यालय छ, तर पनि त्यस्तालाई चाहिँ जिम्मेवारी दिनु भनेको त तपाईँहरूको पनि त कमजोरी हो त।
स्टेसनरी पसल होइन नि त त्यो, पुस्तक पसल हो।
पुस्तक पसल हो भन्ने कुराको त आधिकारिकता त त्यहाँ कुनै पनि छैन। अरू अन्य बुक केही छ भन्नुहोस् त त्यहाँनिर
प्याक झोलामा प्याक गरेको
साइनबोर्ड छैन,
प्याक बाहेक।
अहिले त मैले
मसँग केही पनि छैन।
यो त एउटा गाउँमा म्यामलाई मैले रोकेँ, गाउँमा कसैले मल बिक्री गर्नका लागि एउटा कृषिको छुट्टै एउटा मलको बिक्री केन्द्र राखिया जस्तो गरेर क्षणिक समयका लागि उसले एउटा बिक्री केन्द्र राखिदिएको छ, यति समयका लागि काम चलाइदिए है तैँले भनेर जस्तो गरेर यो त एक किसिमले म्याम मैले रोकेँ।
भने नि, अहिले त ग्यालेक्सीलाई प्रिफरेन्स छ हजुर। भनेपछि मैले तिनीहरूलाई के भन्नु पर्यो भने रेगुलर रूपमा चलाउनु पर्यो तपाईँको भनाइअनुसारले होइन।
हजुर।
अब दुई नम्बरमा चाहिँ टाढा लग्नु पर्यो हो,
होइन, यस्तो छ,
बोर्ड छैन अर्को कुरा।
अर्को चाहिँ बोर्ड पनि राख्नु पर्यो।
ल हेर्नु त, बोर्ड बिना त
त्यो टाढा म्याम हजुरले भनेको टाढा नजिकको कुरो नि महानगरले एउटा मापदण्ड दिएको छ, त्यो
टाढा नजिकको कुरा होइन,
मापदण्ड पालना
मापदण्ड अनुसार हजुरहरूले
त्यो
गरियोस्।
गर्नुभयो होला, त्यो हाम्रो पनि सरोकार होइन।
टाढा भनेको
त्यति।
हामीले समाचार सङ्कलनका लागि विद्यालयमा जाँदा अभिभावक र नामधारी विक्रेताबीच भनाभन नै भएको थियो।
बोर्ड राखेर भएन क्या, उता
माधव सर।
उहाँ कता कता कुदेर माथि घुमेर आउनु पर्छ, यतापट्टि राख्नु नि त देख्ने। अब तपाईँलाई बालीले गर्दा तोडिया होला, यहाँ त्यो ल्याएर होला।
विद्यालयले उक्त विद्यालयको हाताभित्र सञ्चालित बुक सप्लाईको सहायताका लागि स्कुलका 8-10 जना इन्चार्ज नै प्रयोग गरेको रहेछ। तर सञ्चालिका हाम्रो संलग्नता छैन भन्ने आँट कसरी गर्छिन्, अचम्म मान्नुपर्ने विषय छ। मौसमी कारोबार भनेर आफै भन्छन् अनि बुक नबेची कसरी स्कुल चल्छ पनि भन्छन्। यसले नियमलाई शक्ति र दामको भरमा लत्याउँदै शिक्षा क्षेत्र दूषित बनाएको पुष्टि गर्छ। हामी जब सञ्चालिकासँग बस्यौँ तब डिआई अर्थात् डिसिप्लिन इन्चार्जको बारम्बार सञ्चालिकालाई फोन गरेर प्रश्न गरेको भए हामी निकाल्छौँ पत्रकारलाई भनेर धम्की देखाएका थिए।
होइन।
एकछिन ल, यो फोन आएको। हेलो, होइन, त्यो प्रब्लम होइन, उहाँहरूको त्यो कुनै पनि प्रब्लम छैन। त्यो प्रब्लम भनेको चाहिँ अब एकचोटि अब के हुन्छ होइन, उहाँहरू महासङ्घमा छ, युनियन छ होइन, त्यो मिलेर अब कसो कसो क्राइटेरिया बनाउने त्यो अनुसारले चल्ने भन्ने, नचलाऊ भने होइन। अब क्राइटेरिया त हुन्छ नि त उहाँहरूको पनि होइन। त्यही म कुरा गर्दैछु, म सकेपछि फोन गर्छु नि त है।
बिएस
भिएस निकेतनको छेउछाउमा त्यो हुन अब त कम्पिटिसन त धेरै टफ छ नि त आजकल त होइन। हेलो, होइन होइन, म यहाँ कुरा गर्दैछु होइन, यहाँ मेरो मिटिङ रुममा, पछि फोन गर्छु। ल।
आजको दिनमा विद्यार्थीहरूलाई नियम विपरीत पुस्तक थुपार्ने मात्र काम गर्ने कि व्यावहारिक र सर्वसुलभ शिक्षा दिने? स्वदेशमा विद्यार्थीले आफ्नो भविष्य देख्छन् या विदेशमा? के अब विद्यार्थीहरूको स्वर्णभूमि विदेश नै हो? नेपालको शिक्षा प्रणाली र नीति अनि विद्यालय हाताभित्र पुस्तक वितरण हुँदा महानगर के गर्दैछ इत्यादि प्रश्नहरूसँग सम्बन्धित भएर काठमाडौँ महानगरका प्रशासन प्रमुख दीपक अधिकारीसँग गरिएको कुराकानी अबको क्रममा।
तर विशेष गरेर निगरानीको पक्ष, अनुगमनको पक्ष अलिकति फितलो रह्यो, जसका कारणबाट विद्यालयहरूले विद्यार्थीहरूलाई अध्यापन गराए बापत केवल फी मात्रै नअसुलेर प्रकारान्तरले पोसाकदेखि लिएर पुस्तकहरूदेखि लिएर आफ्नो अन्धाधुन्द सिडिसीभन्दा अतिरिक्त पुस्तकहरू पनि अत्यधिक मात्रामा 3 गुणा बढी राखिदिएको छ सिडिसीले भन्दा। अनि यो हुँदै गर्दाखेरि हामी चाहिँ कहाँनिर चुक्यौँ होला सर? यसलाई अनुगमन गर्नु पर्दैन होला?
हामी चुकेका छौँ जस्तो मलाई लाग्दैन।
हजुर।
तीन तहको राज्य संरचनामा बदलिएपछि काठमाडौँ महानगरपालिकाभित्र अहिले 87वटा सामुदायिक विद्यालय छन्, 512वटा संस्थागत विद्यालय छन्। सरकारी 87, बोर्डिङ 512 छन्। अब अहिले हामीले 2080 12 7 चैत 7 गते एउटा सूचना प्रकाशित पनि गरेका छौँ। विद्यालय भनेको शैक्षिक क्षेत्र हो, यो व्यापारिक संस्था होइन। त्यस हिसाबले विद्यालय परिसरभित्र हाताभित्र कुनै किसिमको व्यापारिक क्रियाकलाप हुनु हुँदैन भनेर हामीले सूचना पनि जारी गरेका छौँ र अहिले 11 क्षेत्रमा विभाजन गरेर विद्यालय निरीक्षकहरू अहिले वडा तहमा जनप्रतिनिधिका कतिपय वडामा जनप्रतिनिधिहरूका साथमा कतिपय उहाँहरूले चाहिँ अहिले निगरानी गरिरहनु भएको छ। हामीलाई जानकारी आउने बित्तिकै हामी तुरुन्तै त्यसको एक्सनमा गएका छौँ।
के छ यो वडाध्यक्षहरू नै अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा अब यस्ता किसिमका विकृतिहरू देखा परिरहेका छन् एक किसिमले हामीसँग।
होइन, त्यो विषय अदालतमा प्रवेश गरेर अहिले विचाराधीन छ, त्यो बारेमा अहिले नबोलौँ।
हजुर हजुर।
यहाँ चाहिँ समस्या नभएका होइनन्, समस्या यावत छन्। अहिले हामीले 12/21मा विद्यालय चाहिँ नेपाली नामाकरण हुनुपर्छ, नेपालीपन झल्किने गरी भनेर पनि सूचना जारी गरेका छौँ। यहाँलाई जानकारी होला। यावत समस्याहरू छन्, यी समस्याहरू, यी चुनौती पनि छन् यो भित्र। यो चुनौतीलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको।
के छ यो सरकारी विद्यालयलाई चाहिँ नियमन गर्न सकिएको छ, निजी विद्यालयलाई नियमन गर्नका लागि यहाँहरूमाथि ठुलो चुनौती देखा पर्या हो?
त्यस्तो चुनौती होइन, आखिर यही सोसाइटीका प्रडक्ट हो उहाँहरू पनि, त्यस्तो चुनौती छैन।
हजुर।
हामीले भनेका छौँ अब आजसम्म अस्ति सूचना जारी भएपछि 153वटा विद्यालयबाट यहाँ निवेदन आइसकेको छ। त्यस्तो चुनौतीको सामना हामीलाई गर्नु परेको छैन।
के छ अनि शुल्क अभिवृद्धि गर्ने कार्यहरूलाई यहाँहरूले कतिको अनुगमन गर्नुभएको छ?
त्यो शिक्षा
यसको एउटा मापदण्ड गराएर अगाडि बढेका छौँ हामी।
समितिले निर्धारण गर्ने विषय हो त्यो, होइन।
हजुर।
शिक्षा समितिको बैठक पनि निकट भविष्यमा बस्दैछ हाम्रो। त्यस हिसाबले
अब शैक्षिक सत्र सुरु भइहाल्छ अनि हामी बस्छौँ बल्ल।
होइन, त्यो होइन, तोकिएको छ। यसभन्दा अगाडि हामीले आगामी आर्थिक वर्षको लागि हो, यो वर्षको लागि होइन। यस आर्थिक वर्षमा शुल्क वृद्धि भएको छैन,
पक्कै पनि कुनै पनि विद्यालयमा शुल्क वृद्धिको रेकर्ड आउँदैन र अधिकांश हामी त फेला पार्दैछौँ त उहाँहरू लिस्ट तयार गरेर बस्नु भएको छ।
आउँदैन। ठिक छ, तपाईँहरू यस्तो तपाईँहरूले पनि एउटा निगरानीको हिसाबले तपाईँहरूले पनि हामीलाई सहयोग नै गर्नुहोला।
किनकि हामी शिक्षा क्षेत्रसँग सम्बद्धै कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ र शिक्षा क्षेत्र समुज्जल भयो भने राष्ट्र समुज्जल हुन्छ।
ठिक छ, हाम्रो पनि ध्येय त्यही नै हो। यहाँको र हाम्रो ध्येय मिल्दो रहेछ। हाम्रो पनि ध्येय त्योभन्दा बढी केही पनि होइन। हाम्रो देशमा पढ्ने के अरे यो हाम्रो शैक्षिक वातावरण वातावरण चाहिँ सन्तुलित भएर अगाडि बढ्नु पर्यो। हामीले गत वर्ष छात्रवृत्तिको लागि एउटा क्राइटेरिया बनायौँ, कम्तीमा पनि दिनुहोस् भनेर भन्यौँ।
क्राइटेरिया बनाउनु भएको थियो, 10% कम्तीमा पनि हुनुपर्छ।
एक हप्ताभित्र त म्यानेज भएको छ। हामीले गरेका राम्रा कामहरू पनि यहाँहरूले सराहना गरिदिनु।
होइन, ती त एकदमै स्तुत्य छन्, प्रशंसनीय छन्, वन्दनीय छन्।
हो,
तथापि निजी विद्यालयहरूले अत्यधिक मात्रामा फी
यस्तो यस्तो समस्या नभएको होइन, यही समस्यासँग हामी पनि जुझ्दैछौँ। कतिपय कुराहरू हाम्रो कार्यक्षेत्रभन्दा बाहिर छन्, सङ्घीय सरकारको कानुन लाग्छ कतिपय। प्लस टूसम्म हामीले हेर्ने हो, त्योभन्दा माथि चाहिँ फेरि त्रिभुवन विश्वविद्यालय, विभिन्न विश्वविद्यालयसँग एफिलिएसन छन् कलेजहरू। त्यसै
होइन, हामीले विश्वविद्यालयको कुरा सरलाई जोड्दै जोडेनौँ, विशेष गरेर विद्यालयकै कुरा जोड्यौँ, किनकि अहिले नगरपालिकासँग जोडिने भनेको विद्यालय तह हो। अब शिक्षा मन्त्रीजी अथवा नगरपालिकाको धारणा पनि विशेष गरेर हाम्रो विधानमै छ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनिरहेको छ। तर नेपालको परिदृश्यमा यो विविध प्रकारका जुन यो च्याउसरी उम्रिएका छन् यी बोर्डिङ स्कुलहरू हामी देख्न सक्छौँ। यी बोर्डिङ स्कुलहरूलाई अझै हामी नियमन गर्न सकिरहेका छैनौँ।
यस्तो हो। अब यसलाई कानुनी रूपमा हेरौँ न, कम्पनीमा दर्ता भए विद्यालयहरू, त्यो कम्पनीमा दर्ता हामीले गरेको होइन, कोही कोही गुठीबाट दर्ता छन्।
राज्यले गरेको
गुठीले चाहिँ कम्पनीले चाहिँ मुनाफा वितरण गर्न पाउने भनेर चाहिँ दर्ता भइदिए। गुठीले चाहिँ सबै खर्च कटाएर मात्रै अनि सामूहिक रूपमा चाहिँ उपकारका कामहरू गर्नुपर्छ भन्ने हो। सरकारी विद्यालय त छँदैछन्। हामीले सरकारी विद्यालयको कुरा गऱ्यौँ भने 1 अर्ब 45 करोड थप लगानी गरेका छौँ यो वर्ष।
लगानी छ राज्यबाट।
यो वर्ष महानगरपालिकाले मात्रै, राज्य मात्रबाट होइन, यो वर्ष मात्रै काठमाडौँ महानगरपालिकाले सरकारी विद्यालयमा पनि रेकर्ड हेर्नु होला यहाँहरूले। विश्वनिकेतनमा 5500 विद्यार्थी पढ्छन् आज। त्यहाँ चाहिँ विद्यार्थीहरूको लागि चाहिने प्रत्येक कक्षा कोठामा हामीले स्मार्ट बोर्डहरू स्थापना गरिसक्यौँ। अहिले त्यो सङ्ख्या बढेर 55,700 पुगिसकेको छ। त्यस हिसाबले चुनौती नभएका होइनन्। हिजो राज्यले कसरी दर्ता गरिदियो, कम्पनीमा दर्ता भयो, शिक्षा जस्तो महत्त्वपूर्ण एउटा सेवा दिने कुरा चाहिँ कम्पनीमा दर्ता गरिदियो त अब त्यसलाई चाहिँ नियमन गर्ने हो, हाम्रो पनि कार्यक्षेत्रभित्र पर्छ। कतिसम्म गर्न सक्छौँ हामी, कानुनी दायराभन्दा बाहिर जान त सकेनौँ। कानुनले जहाँसम्म हामीलाई हिँड्न छुट दिन्छ त्यहाँसम्म हामी गर्छौँ।
विद्यालयको कर्म उचित वातावरण मापदण्ड पालना गरेर शिक्षा प्रदान गर्नु हो। विद्यार्थीको काम अध्ययन गर्नु हो। पुस्तक व्यवसायीको कर्म समयमा पुस्तक उपलब्ध गराउनु हो। यसरी विद्यालय हाताभित्र पुस्तक वितरण हुँदा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी काठमाडौँका अनुगमन संयोजकको कुराकानी कस्तो रहेको छ त, उहाँसँगको धारणा के रहेको छ त, त्यो जस्ताको तस्तै।
खासमा यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घले विभिन्न स्थानीय तह, शिक्षा विभाग र सम्बन्धित निकायहरूमा गम्भीर ध्यानाकर्षण पत्रचार गरेर गराइसकेको अवस्था छ। त्यसको मुताबिक अधिकांश स्थानीय तहहरूले चाहिँ पत्र पठाएर आन्तरिक सर्कुलर गरेर पनि यो कुरामा सचेत गराइसकेको अवस्थामा अहिले धेरैजसो विद्यालयहरूले विद्यालय हातभित्रबाट पाठ्यपुस्तक बिक्री वितरण गर्ने कुराहरू धेरै नै न्यूनीकरण भएको छ। यद्यपि अहिले पनि चाहिँ हामी सेल्फ अनुगमनको रूपमा हामी विभिन्न विद्यालयहरूमा व्यवसायीहरूको गुनासो, अभिभावकको गुनासो सुन्दै हिँडिराखेका छौँ। यो दौरानमा हामीले केही विद्यालयहरूमा विद्यालयभित्रैबाट पाठ्यपुस्तक स्टेसनरीहरू बिक्री वितरण भइरहेको अवस्था चाहिँ हामीले देख्यौँ र त्यहाँ गएर हामीले सचेतना सहित उहाँहरूको ध्यान आकर्षण गरायौँ। उहाँहरूले एकदमै रियलाइज गरेर त्यसलाई चाहिँ आगामी दिनहरूमा हामी करेक्सन गरेर जान्छौँ, यो गल्ती भयो भनेर स्वीकारिसकेको अवस्था छ। खासमा चाहिँ यो स्थानीय तहहरूले विद्यालय निरीक्षण गरिदिएर स्थानीय तहको शिक्षा विभागले नै यो भूमिका निर्वाह गरिदिएको भए हामी तपाईँले भने जस्तै पसलमा बसेर व्यापार गर्ने नै अवस्था हो। तर सरकारी निकायहरू काहीँ कतै चाहिँ चुकेको अवस्था भएकोले आम व्यवसायीहरूको गुनासो मुताबिक महासङ्घ चाहिँ एउटा व्यवसायीहरूको गुनासो सुन्ने एउटा निकाय भएको कारणले गर्दा हामी चाहिँ अहिले फिल्डमै उत्रेर हामीले सेल्फ रूपमा महासङ्घबाट चाहिँ प्रतिनिधित्व गरेर अनुगमन गरिराखेका छौँ। एकदमै अहिले चाहिँ विद्यालयहरूले कस्तो गर्ने भने विद्यालय हाताभित्रबाट हटाए पनि आफ्ना कोही निजी मान्छेहरू आफन्तहरूको नाममा पसल दर्ता गर्ने र चाहिँ स्कुलको हाताभित्रभन्दा अलिकति केही 100 मिटर, 100 मिटर, 200 मिटर दूरी आसपास चाहिँ पसल चाहिँ दर्ता गरेर क्षणिक पसल जस्तै मौसमी पसल सञ्चालन गर्ने र एक महिना स्कुलको सिजनमा मात्रै पाठ्यपुस्तकहरू बिक्री वितरण गर्ने विद्यालयहरूको एउटा चाहिँ चलखाइ छ भनौँ न। अब यसलाई पनि हामीले अलिकति ध्यान आकर्षण गराउने कुराहरूमा चाहिँ मौसमी व्यापार व्यवसायमा तपाईँहरू लाग्नु भएन। शिक्षा जस्तो ज्ञानको खेती गर्ने मान्छे, शिक्षाको व्यापार गर्ने मान्छे चाहिँ यो अरू आर्थिक प्रलोभनमा परेर तपाईँहरूले अनैतिक काम सर्वोच्च अदालतको फैसला चाहिँ अनुकूल पनि भएन र शिक्षा निर्देशिका मापदण्ड अनुकूल पनि भएन। यो सबै कुराहरू कानुनले वर्जित गरेको कुराहरू तपाईँहरूले गर्नु भएन गतिविधि भनेर हामीले गम्भीर रूपमा ध्यान आकर्षण गराइरहेका छौँ।
हामीले यस श्रृङ्खलामा नवीन पाटोलाई ल्याएका छौँ। त्यो नवीन पाटो भनेको अलिकति तपाईहरूलाई फरकधार करियर निर्माणको महत्त्वपूर्ण पाटो हो, जसले तपाईहरू करियर बनाउँदै गर्दाखेरि के कस्ता रोजगारका अवसरहरू रहेका छन्, देशभरिमा मुख्य मुख्य रोजगारी क्षेत्र र रोजगारीका अवसरहरू के कस्ता रहेका छन् त ती विषयवस्तुलाई अबको क्रममा समावेश गरेका छौँ। पढौँ र आफ्नो करियर सुनिश्चित गरौँ, शिक्षा दिलाउने सही संस्था पहिचान गरौँ। अवैध रूपमा विद्यालय हाताभित्र पुस्तक बिक्री वितरण गर्ने काठमाडौँ मात्र होइन, जहाँ अराजक गतिविधि देख्नुहुन्छ खबरदार गरौँ। सभ्य र समय सापेक्ष शिक्षामा हातेमालो गरौँ। तपाईसँग विदेशी वा वैदेशिक शिक्षा वा सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम करियर पाथ आजलाई यति नै। अर्को सातामा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।